भनिन्छ कोही मान्छेको यदि अचानक मृत्यु हुनेवाला छ भने त्यो व्यक्ति मर्नुभन्दा अगाडि नै मृत्युले उसको आफन्त र स्वयं मर्नेवाला व्यक्तिलाई पनि विभिन्न किसिमको संकेतहरू दिने गर्दछ। साथै त्यो मर्नेवाला व्यक्तिले बिना कारण नै आफ्नो र आफन्त अनि साथीभाइहरूसँग म त चाँडै मर्छु होला हौ भनेर बार बार सुनाउने पनि गर्दछ। आज हामीलाई रञ्जना राईले यस्तै अनौठो र डरलाग्दो घटना वाट्सएप मार्फत भोइस मेसेज गरेर पठाउनु भएको छ। साथीहरू, आजको सत्य घटना गुरु र चेला झाँक्रीले प्रेत आत्मालाई बाटो लगाउन खोज्दा बोक्सीहरूसँग भयानक लडाईँ हुन पुग्छ। त्यसैले आजको घटना अन्तिमसम्म सुनेर केही डर अनि केही आनन्द लिन नभुल्नुहोला। आउनुहोस्, अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। हजुरहरू सबैजनालाई म रञ्जना राईको नमस्कार। म चाहिँ काठमाडौँ कागेश्वरी आलापोटबाट अनि मेरो जन्मस्थान चाहिँ धरानमा पर्छ। केही वर्ष कुवेतमा काम गरेर म 2074 सालतिर काठमाडौँ आएर विवाह गरेँ। बिहेपछि हामी श्रीमान र श्रीमती काठमाडौँको बौद्ध टुसालमा बस्दै आएको थियौँ। मैले सानै उमेरबाट गाउँघरमा आमासँग जाँड रक्सी बनाउने काम जानेको हुनाले बौद्ध टुसालमा जग्गा भाडामा लिएर हामीले टहरा बनायौँ। त्यही टहरामा हामी बुढाबुढीले जाँड अनि रक्सी बनाएर धेरै होटेलहरूमा ठेक्का दिन थाल्यौँ। हामीले त्यसरी बनाएको जाँड र रक्सी राम्रो क्वालिटी र अर्ग्यानिक पाराको हुनाले गर्दा केही दिनमै धेरै डिमान्डहरू बढ्न थालेको थियो। त्यसैले गर्दा राति 2 बजेबाट हामी बुढाबुढी निरन्तर त्यही काममा खट्ने गर्थ्यौँ। सबैभन्दा धेरै अर्डर निरुता बहिनीले गर्ने गर्थ्यो। त्यो निरुता बहिनीको होटेल चाहिँ चाबहिलबाट पशुपति मन्दिरतिर जाने ओह्रालो बाटोमा थियो। त्यो निरुता बहिनी मगर जातिको थियो र उसको घर चाहिँ हेटौँडामा पर्थ्यो। त्यो बहिनीको होटेलमा जाँड अनि रक्सी अति नै धेरै बिक्री हुने गर्थ्यो। बेलुका भएपछि त्यो पशुपति मन्दिरको आसपास बस्ने सारा माग्ने र भिखारीहरू पनि त्यो बहिनीको होटेलमा जाँड अनि रक्सी खानुको निम्ति आउने गर्थ्यो। महिनामा त्यो बहिनीको होटेलमा मात्र मैले 50-60 हजारको जाँड रक्सी पुर्याउने गर्थे। त्यो बहिनी एकदमै मिलनसार अनि इमान्दारी थियो। हामी एक प्रकारले साथीभाइ जस्तै भइसकेको थियौँ। तर 2074 सालको अन्तिमतिर त्यो निरुता बहिनीले जतिखेर पनि फोनमा कुरा गर्दा होस् या त भेटघाट भएको बेलामा होस्, रञ्जना दिदी म त मर्छु होला हौ यसपालि भन्ने गर्थ्यो। उसले त्यस्तो भन्दाखेरि उसलाई म केही शब्द कराउने र सम्झाउने पनि गर्थे। तर कुरा गर्दा गर्दै त्यो निरुता बहिनीको मुखबाट त्यही मनहुस शब्द मात्र अचानक निस्किने गर्थ्यो। अरू त अरू उसको होटेलमा जाँड रक्सी खानु भनी आउने मान्छेहरूसँग पनि त्यो निरुता बहिनीले त्यही कुरा भन्ने गर्थ्यो। एक दिन राति 2 बजेतिर हामी बुढाबुढी रक्सी पार्नु भनी उठेर काम गर्दै थियौँ। अचानक त्यति नै खेर मेरो मोबाइलको घन्टी बज्न थाल्यो। को चाहिँ हो यति राति फोन गर्ने भनेर मैले मोबाइल हेर्दा त्यही निरुता बहिनीले पो मलाई कल गरेको रहेछ। मैले फोन रिसिभ गरेर किन यति राति कल गरेको भनेर प्रश्न गर्दाखेरि, अँ दिदी मलाई त निन्द्रा नै लाग्दैन आजभोलि, अनि उठिसक्नु भएको हो दिदी तपाईँहरू भनेर मलाई प्रति प्रश्न गरिन्। अँ हामी त उठिसकेको नि निरुता बहिनी, किन कल गरेको यति राति भनेर मैले उसलाई फेरि पनि सोधेँ। खै हौ दिदी मलाई त निन्द्रा नै लाग्दैन आजभोलि, मध्यरातमा मेरो होटेल अगाडि म जस्तै कपडा लगाएको छोरी मान्छे रुँदै हिँड्छ। आजसम्म 3 रात भयो मैले त्यसरी म जस्तै छोरी मान्छे रुँदै हिँडेको देखेको, तर खै अरूले त त्यो छोरी मान्छेलाई त्यसरी रोएको सुन्दैन रहेछ र देख्दैन पनि रहेछ। म त मर्छु होला हौ रञ्जना दिदी चाँडै।
त्यो बहिनीको मुखबाट फेरि पनि एक बिहानै त्यही शब्द सुनेर मैले उसलाई कराएर फोन राखेपछि म आफ्नो काम फटाफट गर्न थालेँ। बिहान 7 बजेतिर हामी बुढाबुढीले बाइकमा 20 लिटर रक्सी लिएर त्यो निरुता बहिनीको होटेलमा गयौँ। त्यो बहिनीको अर्डर बुझाएर केही बेर त्यो बहिनीसँग कुराकानी गर्दै हामी पनि चिया पिउन थाल्यौँ। तर त्यो दिन कता कता त्यो निरुता बहिनीको अनुहार मैले अलिक अँधेरो र शिर ढलेको जस्तो देखेको थिएँ। त्यसै बीचमा त्यो निरुता बहिनीले मलाई हेर्दै भनिन्, खोइ दिदी किन हो, म त मर्छु जस्तो मात्र लाग्छ हौ, त्यसैले तपाईँले पनि पुरा हिसाब लिएर जानु है भन्दै त्यो बहिनीले एक पैसा बाँकी नराखिकन मेरो हिसाब गरेर दियो। त्यो दिन पनि मैले किन जहिले यस्तो भन्छौ निरुता बहिनी, केही हुँदैन, त्यस्तो नसोच्नु भन्दै धेरै बेरसम्म उसलाई मैले सम्झाइ बुझाइ गरेपछि हामी अर्को होटेलतिर बाटो लाग्यौँ। भोलिपल्ट दिउँसो पनि त्यो निरुता बहिनीले मलाई कल गरेको थियो, तर त्यो दिन भने मोबाइलमा त्यो बहिनीको आवाज पनि कता कता धेरै टाढाबाट बोलेको जस्तो मधुरो सुनेपछि, के हो बहिनी अलिक नजिकबाट बोल न हौ, कुरै बुझ्दिन त तिम्रो, मैले उसलाई भने। होइन हौ दिदी, मैले मोबाइल कानमै राखेर बोल्दैछु त भनेर उसले मलाई जवाब दियो। कुराकानीको सिलसिलामा त्यो बहिनीले भनिन्, दिदी म त केही दिनको लागि तीर्थयात्रा जान लागेको छु, होटेलमा मेरो बहिनी बस्छ, सामानहरू ल्याइदिँदै गर्नु है। मैले पनि ल ल निरुता बहिनी पिर नगर, राम्ररी तीर्थ गएर आऊ, म चाहिने सामानहरू सबै लगिदिन्छु भनेर मैले फोन राखिदिएँ। 5-6 दिन लगाएर त्यो निरुता बहिनीले धेरै मन्दिर र धामहरू पनि घुमेर आयो। 2075 साल वैशाख 1 गते नयाँ सालको दिन मलाई पनि त्यो बहिनीले उसको कोठामा बोलाएको थियो। नयाँ साल पनि हामी सबैजना मिलेर रमाइलो गरेर मनायौँ। तर वैशाख 10 गते 12 बजेतिर मैले त्यो बहिनीलाई कल गर्दा अचानक उसको बहिनीले फोन रिसिभ गरेर रुँदै बोल्न थालिन्। के भयो बहिनी, किन रोएको यसरी भनेर मैले अतालिँदै सोधेपछि मेरो दिदी त रोड एक्सिडेन्टमा पर्नु भएर ग्वारको बीएनबी हस्पिटलमा छ भनिन्। त्यो खबर सुन्ने बित्तिकै म र मेरो श्रीमान बीएनबी हस्पिटलतिर बाटो लाग्यौँ। त्यो दिन त्यो निरुता बहिनी चाहिँ आफ्नो छोराको नाममा सेभिङ गरेको पैसा निकाल्न भनी ग्वारको गएको रहेछ। तर बाटो क्रस गर्ने क्रममा एउटा बाइकले ठक्कर दिएर लडाएपछि अर्को बाइकले पनि लडेको हालतमै टाउकोमै पेलेको रहेछ। त्यसपछि त्यहाँबाट त्यो बहिनीलाई नजिकै भएको बीएनबी हस्पिटलमा लगेको रहेछ। तर विडम्बना, हामी हस्पिटलमा पुग्दा त्यो बहिनीले यो संसार छोडिसकेको थियो। म धेरै बेर त्यो बहिनीको लास नजिकै बसेर रोएँ। हाम्रो अतीत र उसले म त मर्छु होला हौ दिदी भनेको कुरा सम्झिएर म झनै रुन थालेँ। मेरो श्रीमानले मलाई धेरै बेर सम्झाउनु भयो। मलाई त मेरो आफ्नै बहिनी बिते जस्तै लागेको थियो। त्यो बहिनीको लासलाई पशुपति आर्यघाटमा लगेर अन्तिम दाह संस्कार पनि गरियो। जे नहुनु थियो त्यही भएर नै छोडियो। परिवारजनहरूलाई सम्झाइ बुझाइ हामी पनि आफ्नो डेरातिर बाटो लाग्यौँ। तर त्यही रात 1 बजेतिर मस्त निन्द्रामा भएको बेला अचानक मेरो मोबाइलमा घन्टी बजिरहेको मैले निन्द्रैबाट सुनिरहेको थिएँ। धेरै पटकसम्म घन्टी बजेपछि को चाहिँ हो यति राति भनेर मैले टेबलमाथि भएको मेरो फोन समाउँदा समाउँदै घन्टी बज्न पनि बन्द भयो। जब मैले आँखा खोलेर मेरो मोबाइल अनलक गरेर हेर्दा मेरो निन्द्रासँगै मेरो सातो पुत्लो पनि उडेर गयो, किनकि मेरो मोबाइलमा कुनै पनि नम्बरबाट कल आएकै थिएन।
मैले हतार हतार मेरो श्रीमानलाई उठाएर सारा कुरा सुनाउँदा, होइन के भन्छ यो मान्छे, त्यत्रो 3-4 पटक घन्टी बजेको मैले पनि सुनेको थिएँ त भन्नुहुँदै उहाँले मेरो मोबाइल पनि हेर्नुभयो। तर मेरो मोबाइलमा भने अघिल्लो दिनको मात्र कल डिटेल थियो। त्यसपछि त मलाई राम्रोसँग निन्द्रा पनि लागेन। बल्ल तल्ल बिहान 3 बजेतिर म निदाउन पुगेको थिएँ। तर सपनामा मैले त्यही निरुता बहिनी रगत नै रगतमा लतपत भएर रुँदै गरेको सपना देखेर म तर्सिएर बिउझन पुगे। त्यसपछि उठेर हामी दुवैजना आफ्नो दैनिकी कामकाज गर्न थाल्यौँ। त्यो बहिनी बितेको दिनबाट मलाई कता कता खै किन हो डर मात्र लागेर आउन थालेको थियो। मैले त्यो निरुता बहिनीको नम्बर पनि डिलिट गरेर फालिदिए। तर पनि कहिलेकाहीँ मध्यरातमा कसैले कल नगरी पनि मेरो मोबाइलको घन्टी आफै बज्ने गर्थ्यो। एक दिन राति 2 बजेतिर हाम्रो टहराभित्र कोही मान्छे काम गर्दैछ जस्तो गरी टहराभित्र भएको भाँडाकुँडाहरू बजेको आवाज आउन थाल्यो। त्यो रात बिहान 3 बजे नै उठेर हामी बुढाबुढी काम गर्नु पर्ने थियो। तर राति 2 बजे नै त्यसरी टहराभित्र भाँडाकुँडाहरू बजेको आवाज आउन थालेपछि 2:30 बजेतिर हामी बुढाबुढी उठेर टहराको ढोका खोलेर हेर्दा हाम्रो टहराभित्र सबै माल सामानहरू जस्ताको तस्तै थियो। त्यसपछि हामी बुढाबुढी मिलेर जाँड रक्सी बनाउने काम गर्न थाल्यौँ। तर बिहान 2:45 बजेतिर मेरो श्रीमानले अचानक टहरा बाहिर हेर्नुहुँदै डराएको आवाजमा को हो त्यहाँ, को हो हँ भन्दै कराउन थाल्नुभयो। मेरो श्रीमानको त्यो आवाज सुनेर मैले पनि टहरा बाहिर नजर लगाउँदाखेरि हाम्रो टहरा बाहिर एकजना छोरी मान्छे छरपष्ट कपाल पारेर अर्कोपट्टि फर्केर उभिरहेको मैले देखेपछि म त डरले चिच्याउँदै मेरो श्रीमानको हात समाउन पुगे। त्यसपछि मेरो श्रीमानले खुकुरी निकालेर को हो त, किन हामीलाई दुःख दिन्छस्, हामीले तेरो के गरेको छ भन्दै कराउन थाल्नुभयो। त्यसपछि त त्यो डरलाग्दो दृश्य हेर्दा हेर्दै हाम्रो आँखा अगाडि नै गायब भएर गयो। त्यति बेला डरले गर्दा मेरो पुरा शरीर लकलकी कामिरहेको थियो। त्यो डरलाग्दो दृश्यलाई हामीले पछाडिबाट देख्दाखेरि त्यसको जिउडाल र कपाल अनुसार त्यही निरुता बहिनी जस्तो देखिन्थ्यो। केही दिनपछि त्यो निरुताको बहिनी सुनिताले हामीलाई कल गरेर 13 दिने काममा बोलाउनु भयो। त्यो निरुता बहिनी दुर्घटनामा परेर मरेको हुनाले उसको आत्मा जागेर सबैलाई दुःख दिएको हुनाले गर्दा 13 दिने कामको दिन बेलुका सिप्पालु धामी राखेर उसको आत्मालाई बाटो लगाउनु पर्ने कुरा पनि त्यो सुनिता बहिनीले हामीलाई बताउनुभयो। त्यो निरुता बहिनीको आत्माले हामीलाई पनि दुःख दिइरहेको हुनाले गर्दा हामी पनि जसरी हुन्छ जानुपर्छ जस्तो लागेपछि भोलिपल्ट बिहानै हामी श्रीमान श्रीमती हेटौँडाको गाडी चढेर बाटो लाग्यौँ। बिहान 11 बजेतिर गाडीबाट झरेर फोन गरेपछि हामीलाई लिन सुनिता बहिनी आइपुग्नुभयो। केही बेरको हिँडाइपछि घरमा पुग्दा मान्छेहरूको भिड लागेको थियो। उहाँहरूको आफ्नो र आफन्तहरूको लहरा पनि निकै लामो रहेछ, त्यसैले आफन्तहरूको भिड धेरै नै लागेको थियो। हेर्दा हेर्दै दिन पनि बितेर बेलुकीको 5 बजेपछि उहाँहरूले बोलाउनु भएको आफ्नै मगर जातिको धामी पनि आफ्नो लावा लस्कर सहित आइपुग्नुभयो। सिप्पालु धामीको खोजीमा आफ्नो गाउँभन्दा धेरै टाढाबाट धामी झिकाउनु भएको रहेछ। बेलुकी 6 बजेबाट धामीको थान थपनाहरू बनाउन सुरु हुन थाल्यो। रमिता हेर्ने मान्छेहरूको भिड अझै पनि थामी नसक्नु थियो।
राति 7 बजेबाट धामीले आफ्नो पुरा शक्ति जगाएर चिन्ता बस्न थाल्नुभयो। तर त्यो रात त्यो घरमा गुरु र चेला दुईजना एउटै थानमा चिन्ता बस्दै थियो। सायद त्यो निरुता बहिनीको प्रेत आत्मालाई बाटो लगाउन कठिन कार्य भएको हुनाले गर्दा होला, त्यो रात गुरु र चेला भयानक तरिकाले एकैसाथ एउटै थानमा चिन्ता बसेको थियो। हामी पनि आँगनमा बिछाएको चकटीमा बसेर गुरु र चेला मिलेर प्रेत आत्मालाई बोलाएर बाटो लगाएको हेर्ने प्रतीक्षा गरेर बसिरहेको थियौँ। रातको करिब 10 बजेतिर गुरु धामीको आङमा त्यो निरुता बहिनीको आत्मा आएर सारा कुरा बक्न थाल्यो। मलाई अझै पनि आफू मरेको छु जस्तो लाग्दैन भन्दै त्यो बहिनीको आत्मा धामीको आङमा आएर बेसकन रुन थाल्यो। त्यो निरुता बहिनीले कसलाई के दिएको थियो र उसले कोही कसैबाट के लिएको थियो, सारा कुरा धामीको मुखबाट फटाफट बग्न थालेपछि म त त्यति बेला तीन छक्क नै परेको थिएँ। अरू त अरू मतिर हेर्दै धामीले रञ्जना दिदी तपाईँ पनि आउनुभएको रहेछ है भनेर रुन थालेपछि त्यो पल म पनि सम्हालिन नसकेर रुन पुगेको थिएँ। त्यो निरुता बहिनीको आत्माले एकजना आफन्तलाई साथी लिएर जान्छु भन्दै रुन थालेपछि त्यहाँ भएको बुढापाकाहरूले धेरै बेरसम्म त्यो बहिनीको आत्मालाई सम्झाइ बुझाइ गरेको थियो। तर पनि त्यो निरुता बहिनीको आत्मा भने मान्न तयार नै थिएन। रातको 12 बजेसम्म दुईजना धामीहरूले त्यो बहिनीको आत्मालाई बाटो लगाउने प्रयास गर्दा पनि त्यो बहिनीको आत्मा भने एकजना साथी लिएर मात्र जाने कुरामा अडिग थियो। तर त्यसै बीचमा त्यो ठाउँको केही बोक्सीहरूले पनि गुरु र चेला दुवैजनालाई दुःख दिन थालेपछि कामकुरा झनै जटिल हुँदै जान थाल्यो। तर केही बेरमा त्यही ठाउँको तामाङ झाँक्रीले बोक्सीहरूको सुईको थाहा पाएपछि तामाङ झाँक्री पनि आफ्नो घरबाट ढ्याङ्ग्रो ठटाउँदै कामदै उफ्रिँदै त्यहाँ आइपुग्नुभयो। त्यसपछि त तीनजना झाँक्रीहरू मिलेर बोक्सीहरूलाई तह लगाउन थाल्यो। तर अचानक चेला झाँक्री ठाउँको ठाउँ मूर्ति ढले जस्तो ढल्न पुग्यो। त्यति नै बेला चेला झाँक्रीले भिरेको माला पनि आफै छिन्निएर छताछुल्ल भयो। आफ्नो चेलालाई बोक्सीले त्यसरी ढालेको देखेपछि गुरु धामीले पनि आफ्नो भएभरको शक्ति र तागत लगाएर बोक्सीहरूको बन्धनबाट आफ्नो चेलालाई मुक्त गराउन थाल्यो। लगभग आधा घण्टापछि मात्र चेला झाँक्रीको शरीरमा बिस्तारै कम्पन आउन थाल्यो। केही बेरपछि चेला झाँक्री बौरिएर होसमा आएपछि फेरि पनि त्यो बहिनीको आत्मालाई धामीले बोलाएर ललाई फकाई गरेर बाटो लगाउन सुरु गर्न थाल्यो। मिठो मिठो भोजनहरू बनाएर घरभन्दा केही पर बारीमा लगेर त्यो बहिनीको आत्मालाई त्यो भोजन खानु दिएपछि मात्र बल्ल तल्ल बिहान 2 बजेतिर त्यो निरुता बहिनीको आत्मालाई धामीहरूले बाटो लगायो। त्यसपछि त्यो बहिनीको आत्मालाई कालो कुखुराले बाटो काटेर धामीहरूले पनि विश्राम गर्यो। अझै पनि त्यो बहिनीलाई कहिलेकाहीँ म सपनामा देख्ने गर्छु, तर उसको आत्माले भने त्यो दिनबाट हामीलाई कुनै पनि दुःख दिएको छैन। आशा गर्दछु कि त्यो बहिनीको आत्मालाई परम शान्ति मिलिसक्यो होला भनेर। सर्वप्रथम सम्पूर्ण साथीहरूलाई म नरेन्द्र राईको नमस्कार। अनि मेरो ठेगाना बताउनु पर्दा म चाहिँ गाईघाटबाट।
आजभन्दा 10-11 वर्ष अगाडि म काठमाडौँ गौरीघाटमा बसेको बेला मेरो साथमा घटेको त्यो भयानक घटना म तपाईहरूलाई जस्ताको तस्तै बताउन चाहन्छु। त्यति बेला म चाहिँ गाईघाट बजारमा कपडा पसल चलाउने गर्थे अनि मेरो दिदी र भिनाजु भने काठमाडौँको चाबहिलमा कस्मेटिक र कपडा पसल चलाउनुहुन्थ्यो। 2070 सालको जेठ महिनातिर मेरो भिनाजु माल्टा जाने पक्का भयो। त्यसपछि मेरो दिदीले मलाई फोन गरेर भन्नुभयो, भाइ तैँले त्यहाँको पसल बेचेर यहाँ काठमाडौँको कपडा पसल चलाउनु आइज। तेरो भिनाजु माल्टा जानु भएपछि म एक्लै दुईवटा पसल कसरी चलाउनु? कपडा पसल पनि राम्ररी चलिरहेको छ, त्यसैले बेच्न पनि मन लागेन। दिदीको कुरा मलाई पनि उचित लागेर आएको हुनाले एक हप्ताभित्र यहाँको पसल बेचेर म काठमाडौँ आउँछु भनिदिए। केही दिनभित्र मैले पनि गाईघाट बजारको कपडा पसल बेचेर जेठ महिनाको 22 गते म पनि काठमाडौँतिर बाटो लागे। म काठमाडौँ पुग्दाखेरि दिदी भिनाजुहरू पनि गोपीकृष्ण हल नजिकै भएको पुरानो डेरा छोडेर गौरीघाट एरियामा सरेर जानुभएको रहेछ। म काठमाडौँ पुगेको भोलिपल्ट हेटौँडाबाट भिनाजुको बहिनी पनि काठमाडौँ आइपुग्नुभयो। आफू विदेश गएपछि दिदीलाई साथी हुन्छ भनेर भिनाजुले सोल्टिनीलाई पनि काठमाडौँ बोलाउनु भएको रहेछ। 2070 साल जेठ 26 गते मेरो भिनाजु पनि माल्टा जानुभयो। गाईघाट बजारमा पनि मैले आफ्नै कपडा पसल चलाएको हुनाले गर्दा काठमाडौँमा पनि कपडा पसल चलाउन मेरो लागि कुनै कठिन काम थिएन। सोल्टिनीले बिहान कोरियन भाषाको क्लास लिने गर्थ्यो अनि दिउँसो भने दिदीलाई पसलमा सघाउनुको साथै बिहान बेलुका खाना बनाउन पनि दिदीलाई मद्दत गर्ने गर्थ्यो। त्यति बेला म 24 वर्षको जवान केटो थिएँ अनि मेरो सोल्टिनी पनि त्यति बेला 19 वर्षको थियो। हामी बीचको नाता भने सोल्टी र सोल्टिनीको भए तापनि म उसलाई भने बहिनी जस्तै ठान्ने र मान्ने गर्थे। समय बितेर जाने क्रममा म एक दिन बेलुकी 5 बजेतिर नजिकै भएको पशुपति मन्दिरतिर घुम्न भनी एक्लै गएको थिएँ। केही बेर पशुपति आर्यघाटमा मान्छेहरूको लाससँगै उनीहरूको सारा इच्छा आकाङ्क्षा र घमण्डहरू जलेर गएको दृश्य हेरेपछि मलाई त्यहाँबाट पशुपति जङ्गलतिर जान मन लागेर आयो। त्यसपछि म त्यहाँबाट उकालो सिँढीहरू चढेर माथि जङ्गलतिर बाटो लागे। बेलुकीको 5 बजिसकेको हुनाले गर्दा होला यो जङ्गलको बाटोहरू अलिक सुनसान हुन थालेको थियो। बाटोको किनारमा भने बाँदरको बथानहरू हल्ला मचाउँदै थियो। तर अचानक त्यही बाटोमा मेरो अगाडि अगाडि हिँड्दै गरेकी एउटा सुन्दर केटीले मलाई बार बार पछाडि फर्किएर हेर्दै हिँडिरहेको मैले अघिदेखि नै नोटिस गरिरहेको थिएँ। त्यो केटीले मलाई किन बार बार पछाडि फर्केर हेरेको होला भनेर म पनि सुस्त गतिमा हिँड्दै त्यो केटीको पछि पछि जाँदै थिएँ। त्यसै बीचमा त्यति नै खेर मेरो मोबाइलको घन्टी बज्न थाल्यो। मैले पकेटबाट मोबाइल निकालेर हेर्दा मेरो दिदीले कल गरेको रहेछ। किन कल गर्यो दिदीले भनेर मैले फोन रिसिभ गर्ने बित्तिकै भाइ त कता गएको छस् भनेर मेरो दिदीले मलाई सोध्नुभयो। म त पशुपति मन्दिरतिर घुम्न आएको छु नि, किन र दिदी भनेर मैले पनि प्रतिप्रश्न गरेँ। त्यसपछि मेरो दिदीले मलाई भन्नुभयो, त फर्केर आउँदा कागती लिएर आइज है, भरे सेकुवा बनाउनु पर्छ। अनि सुन, पशुपतिको जङ्गलतिर नजानी, साँझ पर्न लागेको छ। म भने त्यति बेला ठिक पशुपतिको जङ्गलमै थिएँ, तर मैले दिदीलाई भने ल ल म त्यता जाँदिनँ, चाँडै आउँछु भनेर मैले फोन राखिदिएँ। म उभिएर दिदीसँग फोनमा कुरा गरुन्जेलसम्म त्यो मेरो अगाडि हिँड्दै गरेको केटी पनि बाटोको किनारमा उभिएर बार बार फेरि पनि मलाई हेरिरहेको मैले देखिरहेको थिएँ। तर त्यति बेला अर्को कुरा मैले के पनि नोटिस गरिरहेको थिएँ भने त्यति राम्री केटी त्यहाँ बाटोको किनारमा उभिरहेको बेला त्यही बाटोमा अरू फाट्टफुट्ट मान्छेहरू पनि हिँडिरहेको थियो। तर त्यो मान्छेहरूले भने त्यो केटीतर्फ कसैले पनि नजर घुमाएर हेरेकै थिएन, जस्तो कि उनीहरूले भने त्यो केटीलाई देखेकै छैन जस्तो। तर मैले भने त्यो कालो जिन्स प्यान्टमा सेतो टी-सर्ट लगाएकी र सानो रातो झोला भिरेकी त्यो अद्भुत सुन्दर केटीलाई आँखाभरि देखिरहेको थिएँ। जब म हिँड्दै हिँड्दै त्यो केटीको नजिकै पुगेपछि त्यो केटीले मतिर हेरेर हल्का मुस्कान छर्दै भनिन्, मैले तपाईँलाई कहीँ कतै देखे देखे जस्तो लाग्यो नि। पहिला त म झसङ्ग पनि भएँ। त्यसपछि मैले पनि हल्का हाँस्दै भने, सायद हुन पनि सक्छ बहिनी, चाबाहिल एरियामा मेरो सानो कपडा पसल छ अनि म चाहिँ ती पर गौरीघाट एरियामा बस्ने गर्छु। त्यसपछि त्यो केटीले मलाई मजाक गरेको शैलीमा हाँस्दै भनिन्, ए हो र, हजुरको पसल पनि छ? कुनै दिन म तपाईँको कपडा पसलमा आएँ भने मलाई डिस्काउन्ट गरेर दिनुहुन्छ होला नि है? मैले पनि उसकै शैलीमा जवाफ दिँदै भने, भइहाल्छ नि बहिनी, आउनु न कुनै बेला, तपाईँको लागि म एकदम मिलाएर दिन्छु नि, तर कस्तो कपडा चाहिने हो तपाईँलाई? मलाई त पुरा सेतो कलरमा कुर्ता सुरुवाल चाहिएको छ, त्यो केटीले हाँस्दै मलाई भनिन्। ए हुन्छ नि, आउनु न, मसँग कुर्ता सुरुवालहरू पनि पाउँछ, मैले भने। त्यसपछि त्यो केटीले कुरा थप्दै भनिन्, मेरो घर पनि त्यही गौरीघाट एरियामै पर्छ, सायद मैले तपाईँलाई त्यतैतिर देखेको हुनुपर्छ। बाई the way, मेरो नाम चाहिँ परी हो भन्दै उसले आफ्नो छोटो परिचय दिइन्। धेरै सुन्दर नाम रहेछ तपाईँको, म चाहिँ नरेन्द्र, मैले हाँस्दै भने। त्यसै बिचमा त्यो केटीले मतिर हेरेर भनिन्, के म तपाईँको मोबाइल नम्बर पाउन सक्छु होला? तपाईँको कपडा पसल देखिन भने फोन गरेर भए पनि आउँछु नि है। भइहाल्छ नि बहिनी भनेर मैले उसलाई आफ्नो नम्बर दिएँ। उसले आफ्नो ब्याग झोलाबाट मोबाइल निकालेर मेरो नम्बर टिप्यो। त्यसपछि उसको मोबाइल नम्बर भने मलाई नदिइकन thank you, म जान्छु है भन्दै त्यहाँबाट हात हल्लाउँदै बाटो लागिन्। म भने केही बेर त्यही ठाउँमा उभिएर केही कुरा सोच्न थालेछु। तर केही बेरपछि म झसङ्ग भएर घडी हेर्दा बेलुकीको 6 बजेर 10 मिनट पनि गइसकेको रहेछ। त्यसपछि म फटाफट त्यहाँबाट आफ्नो डेरातर्फ बाटो लागे। जाँदा जाँदै बाटोमा कागती किनेर आफू बस्ने घरमा पुगे। हामी चाहिँ त्यो घरको भुइँ तलामा बस्ने गर्थ्यौँ। माथिल्लो बीचको तलामा भने अर्कै परिवारहरू बस्ने गर्थ्यो अनि सबैभन्दा माथिल्लो तलामा भने घरबेटीहरू बस्ने गर्थ्यो। तर जब म घरको गेट खोलेर भित्र जाँदै गर्दा मलाई पछाडिबाट कसैले चिसो न चिसो हातले मेरो काँधमा समाएको मलाई महसुस भयो। मैले हतार हतार पछाडि फर्केर हेर्दाखेरि त्यहाँ मेरो पछाडि त मैले कोही पनि देखिनँ। त्यसपछि म अचम्म मान्दै गेट बन्द गरेर सरासरी भित्र जाँदा त कति लेट आएको भाइ भन्दै मेरो दिदीले मलाई भन्नुभयो। गरम गरम सेकुवासँग चिसो पिउँदै हामी केही बेर कुराकानी गरेर बेलुकीको खाना खाइसकेपछि म भने आफ्नो कोठामा ढल्किन थाले। तर त्यही रात सपनामा मैले त्यो पशुपतिको जङ्गलमा भेटेको केटीलाई देखेँ। त्यो रातको मेरो सपना के थियो भने त्यो केटी सरासरी आएर मेरो रुमको ढोका ढकढकाउन थाल्यो। मैले पनि ढोका खोलेर भित्रै आउनु न परी बहिनी भनेर बोलाएपछि त्यो केटी पनि मुस्कुराउँदै मेरो रुमभित्र आयो। त्यसपछि सोफामा बसेर मसँग केही कुराकानी गर्न थाल्यो। तर कुराकानीको सिलसिलामा अचानक त्यो केटीले मेरो कपडाहरू पो खोल्न थाल्यो। त्यसपछि त त्यो केटीले ममाथि आफू खुसी गर्न थालिन्। तर जब म त्यो रङ्गीन सपनाको संसारबाट बिउजेपछि मलाई स्वयं आफूमाथि नै आश्चर्यचकित लागेर आयो, किनकि म आफ्नो बेडमा नभइकन म त साँच्चीकै सोफामाथि पो सुतिरहेको थिएँ। त्यति मात्र कहाँ हो र, त्यति बेला मेरो शरीरमा कुनै पनि कपडा नदेखेपछि म अझै सपनामै छु कि या त विपनामा छु भनेर मैले आफूलाई चिमोट्न थाले। तर मैले आफूलाई सपनामा नभई विपनामा पाएपछि मलाई आश्चर्य भन्दा पनि कता कता मनभित्र डर पनि लागेर आउन थाल्यो। राति आफ्नै बेडमा सुतेको मान्छे म अचानक आधा रातमा कपडा विहीन भएर सोफामाथि सुतेको पाउँदा केही पलको लागि म पागल जस्तै हुन पुगेको थिएँ।
म जसोतसो फेरि पनि राति 2 बजेतिर निदाउन पुगे। तर बिहान उठेपछि पनि त्यो रातको त्यो रङ्गीन सपना भने मलाई एकदमै रियल विपना जस्तै लागिरहेको थियो। त्यो रात मैले देखेको सपना र त्यो मेरो हालतको बारेमा मैले कसैलाई पनि बताउन सकिनँ। म दिनभरि पसलमा बस्दा पनि मलाई त्यही परिणाम गरेको केटीको झल्को मात्र लागिरहन्थ्यो। मेरो नम्बर लिएर गएको त्यो केटीले मलाई कल गर्छ कि भनेर म सोचिरहन्थेँ, तर न त त्यो केटी नै मेरो पसलमा आयो न त मलाई कल नै गर्यो। बेलुकी 6 बजे पसल बन्द गरेर म आफ्नो रुमतिर गएँ। बेलुकी 7 बजेतिर खाना खाएर म आफ्नो रुमभित्र गएर ढल्किन थालेँ। मेरो दिदी र सोल्टिनी भने त्यति बेला टेलिभिजन हेर्दै हुनुहुन्थ्यो। केही बेर मोबाइल हेरेर म पनि निदाउने प्रयास गर्न थालेँ। अरू बेला भन्दा त्यो रात मलाई खै किन हो निकै थकान महसुस हुँदै थियो। लगभग राति 9:30 बजेतिर म झपक्क निदाउन पुगेँ। तर राति 12 बजेतिर मेरो नाम लिँदै कुनै केटीले मलाई बोलाएको जस्तो आवाज मैले निन्द्रैबाट सुन्न थालेँ। बार बार मलाई नरेन्द्र, ए मेरो नरेन्द्र भनेर बोलाएको त्यो आवाजले गर्दा त्यो सुनसान आधा रातमा मेरो निन्द्रा पनि टुट्न पुग्यो। त्यसपछि मलाई कसले बोलाउँदैछ भनेर कान थापेर मैले सुन्न थालेँ। तर त्यो नरेन्द्र, ए मेरो नरेन्द्र भनेर बोलाउँदै गरेको आवाज त मेरो आफ्नै सिरानी नजिकैबाट आउँदै गरेको मैले पत्तो पाएँ। त्यसपछि मैले झनै ध्यान दिएर सुन्दाखेरि त्यो आवाज मेरो सिरानी नजिकै राखेको मेरो आफ्नै मोबाइलबाट लाउड स्पिकरमा आउँदै गरेको मैले थाहा पाएपछि कसैको कल अटोमेटिक रिसिभ भयो कि के हो भन्दै मैले मोबाइल उठाएर हेर्दा मेरो मोबाइलमा त्यति बेला कसैको पनि कल रिसिभ नै भएको थिएन। तर अझैसम्म पनि मेरो आफ्नै हातमा भएको त्यो मोबाइलबाट भने नरेन्द्र, ए मेरो नरेन्द्र, म भोलि राति आउँछु है भनेको त्यो आवाज आइ नै रहेको थियो। तर त्यो आवाज मैले कता कता पहिला पनि सुनेको जस्तो मलाई लाग्दै थियो। मेरो मोबाइलबाट अटोमेटिक आउँदै गरेको त्यो आवाज अरू कसैको नभई त्यही पशुपति जङ्गलमा भेटेको त्यो परिणाम गरेको केटीको हो भनेर मैले थाहा पाएपछि मैले आफ्नो मोबाइललाई अत्तालिँदै बेडबाट तल फालिदिएँ। मैले मेरो मोबाइललाई त्यसरी बेडबाट तल फालिदिएपछि त्यो मोबाइलबाट केटी मान्छे हाँसेको आवाज आएर बन्द भयो। बाँकी रात मैले डरै डर अनि छटपटीमा बिताएपछि बिहान 5 बजे नै उठेर म किचनमा गएर चिया पिउँदै त्यही आफूमाथि घटिरहेको त्यो घटनाको बारेमा सोच्न थालेँ। त्यसै बीचमा मेरो दिदी पनि उठेर किचनमा आउनु भएपछि के भयो नि तँलाई आज, किन यति छिटै उठेको भनेर मलाई सोध्नुभयो। त्यति बेला मैले सोचे दिदीलाई सारा घटना बताइदिउँ कि भनेर, तर घटना पनि अलिक लाजै मर्दो खालको छ, खै कसरी पो सुनाउनु होला, मेरो भित्री मनले भन्न थाल्यो। खै दिदी, आज मलाई त्यति निन्द्रा नै लागेन भनेर मैले कुरा टारिदिएँ। तर मेरो मनमा भने त्यो पशुपतिको जङ्गलमा मैले भेटेको केटी कुनै मान्छे नभई पक्कै पनि कुनै किचकन्डि या त कुनै प्रेत आत्मा होला जस्तो लागिरहेको हुनाले अब भने मेरो मनभित्र डरमाथि डर थपिँदै गएको थियो। सदाको झैँ त्यो दिन पनि आफ्नो काम कुरोमा दिन बितेर रात पनि पर्यो। जति जति रात पर्दै गयो उति नै मेरो मनमा भने अघिल्लो रात मेरो मोबाइलमा त्यो केटीले नरेन्द्र, ए मेरो नरेन्द्र, म भोलि राति आउँछु ल भनेको शब्दहरू सम्झेर मेरो मनभित्र डरको आँधीहुरी चलिरहेको थियो। बेलुकीको खाना खाएर त्यो रात पनि म डराई डराई आफ्नो बेडमा ढल्किन थाले। त्यो रात पनि मध्यरातमा मेरो सपनामा त्यही केटी आएर मलाई सोफामा लगेर उसको मनमर्जी गर्न थाल्यो। जब म त्यो रङ्गीन सपनाको दुनियाँबाट बिउझेपछि त्यो रात पनि म कपडाविहीन हालतमा आफ्नो बेडमा नभइकन सोफामाथि सुतिरहेको थिएँ। मलाई न त निन्द्रामा हिँड्ने बानी थियो, न त पहिला कहिले त्यस्तो भएको थियो। तर अब भने हप्तामा 2-3 पटक मेरो साथमा त्यस्तो घटनाहरू घटि नै रहन्थ्यो। तर म बिस्तारै बिस्तारै दुब्लाउँदै जान थालेपछि मेरो साथमा घटिरहेको त्यो घटना अब भने दिदीलाई बताउनुपर्छ भनेर मैले एक दिन मेरो दिदीलाई सारा कुराहरू बताएपछि तैँले पहिला नै किन बताइनस् भनेर दिदीले मलाई झपार्नुको साथै पीरनगर जान्ने धामी झाँक्रीलाई देखाउनुपर्छ भनेर मलाई सम्झाउनु पनि भयो। मेरो दिदीलाई मैले त्यो कुरा बताएको दिन मलाई सन्चो पनि थिएन। त्यसैले गर्दा त्यो दिन मैले आफ्नो पसल पनि खोल्न सकिनँ। दिनभरि म आफ्नै रुममा बसेर अनेकौं कुराहरू सोचिरहेको थिएँ, तर मलाई रुमभित्र बस्दा बस्दा खटपटी लागेर आउन थाल्यो। त्यसैले दिउँसो 3 बजेतिर म पहिलो पटक त्यो घरको छतमा गएको थिएँ। भुइँतलामा बस्नेहरूको लागि कपडा सुकाउने ठाउँ पनि तल नै थियो। त्यसैले गर्दा हामीलाई माथि छतमा जाने कुनै पनि काम पर्थेन। तर जब म त्यो दिन पहिलो पटक त्यो घरको छतमा पुगेँ, मेरो आँखा त्यो घरको छतको एकापट्टि कुनामा भएको तुलसीको मठमा पुग्यो। जब मेरो आँखा त्यो तुलसीको मठमा पुगेपछि म माथि आकाश नै खसेको जस्तो भएर आयो, किनकि त्यो तुलसीको मठ नजिकै हार्दिक श्रद्धाञ्जली लेखेको एउटा तस्बिर पनि राखेको मैले देखेँ, जुन तस्बिर त्यही परिणाम गरेको केटीको थियो जसलाई मैले केही दिन अगाडि मात्र पशुपति जङ्गलमा भेटेको थिएँ। अनि त्यो तस्बिर त्यही परीको थियो जुन केटी मेरो सपनामा आएर मलाई आफ्नो बेडबाट अचेत हालतमा उठाएर सोफामा लिएर मलाई जाने गर्थ्यो। त्यो तस्बिरलाई मैले त्यहाँ देखेपछि मलाई छतमा बस्ने हिम्मत पनि भएन। त्यसपछि म हतार हतार आफ्नो कोठामा आएर डराउँदै बस्न थालेँ। बेलुकी मेरो दिदीलाई मैले देखेको त्यो तस्बिरको बारेमा बताएपछि दिदी पनि त्यति बेला निकै डराउनु भएको थियो। दिदीले घरमा फोन गरेर म माथि घटिरहेको सारा घटनाहरू आमा र बाबालाई बताइदिनु भएछ। मेरो अहोभाग्य भनौँ या त दैवको खेल भनौँ, ठिक त्यही दिन राति छिमेकी सुरेश काकाको घरमा जान्ने धामी चिन्ता बस्न लागेको रहेछ। त्यही मौका पारेर मेरो आमा बाबाले मेरो पुरानो कपडा मार्फत धामीलाई जोखाना हेराउनु हुँदा धामीले भन्नुभएछ कि तपाईहरूको छोरा निकै भयानक प्रेत आत्माको जालमा फस्दै गएको छ। जति सक्दो चाँडो भन्दा चाँडो तपाईको छोराले त्यो घर छोड्नुपर्छ, नत्र भने कुनै पनि रात तपाईहरूको छोराको अन्तिम रात पनि हुन सक्छ। अझै पनि केही बिग्रेको छैन, राम्रोसँग सही तरिकाले उपचार गरेमा त्यो प्रेत आत्माबाट छुटकारा मिल्न सक्छ। धामीको मुखबाट त्यस्तो डरलाग्दो कुरा सुनेपछि मेरो आमा र बाबा अत्तालिनु हुँदै रुँदै कराउँदै राति नै दिदी र मलाई फोन गरेर सारा कुरा बताउनुभयो। त्यसपछि भोलिपल्ट बिहानै म त्यहाँबाट घरतिर बाटो लागेँ। उता गाउँमा पनि आमा बाबाले त्यो धामीलाई मेरो उपचारको निम्ति भनेर रोकेर राख्नु भएको रहेछ। म घर पुगेको भोलिपल्ट त्यो झाँक्रीले ठूलो चिन्ता बसेर मेरो उपचार गर्नुभयो। त्यसपछि धामीले मलाई एउटा शक्तिशाली बुट्टी पनि बाँधिदिनु भयो। अब त्यो घरमा कहिले पनि नजानु भनेर मलाई धामीले राम्ररी सम्झाउनु भयो, किनकि त्यो पशुपतिको जङ्गलमा मैले भेटेको त्यो परिणाम गरेको केटी अरू कोही नभई त्यही हामी बस्ने घर बेटीको आफ्नै छोरी पो रहेछ, जुन केटीले मानसिक तनावमा परेर बिख पिएर आत्महत्या गरेको रहेछ। 15 दिन जति म घरमा बसेर आराम गरेँ। यता काठमाडौँमा पनि दिदीहरूले अर्कै डेरा खोजेर सर्नुभयो। त्यसपछि मात्र म फर्केर काठमाडौँ आएर कपडा पसल चलाउन थालेँ। त्यसपछि मात्र मलाई त्यो प्रेत आत्माबाट सधैँको निम्ति छुटकारा मिल्यो। तर 2072 सालको महाभूकम्पपछि काठमाडौँमा बस्न पनि डर लागेर आउन थाल्यो। त्यसैले गर्दा हामी सबैजना गाईघाटमा गएर बस्न थाल्यौँ। यो संसारमा हाम्रो भौतिक आँखाले देख्न सक्ने कुराहरू मात्र सत्य हो भन्न गलत हुन सक्छ, किनकि यो संसारमा अनेकौं अलौकिक सत्यहरू छन् जसलाई हाम्रो भौतिक आँखाहरूले देख्न सम्भव छैन। मेरो नाम दावा शेर्पा अनि मेरो घर चाहिँ सङ्खुवा सभा। आजभन्दा ठिक 3 वर्ष अगाडि मेरो साथमा निकै भयानक घटना घटेको थियो। त्यो घटनाको आहटले अझैसम्म पनि मलाई कहिलेकाहीँ झस्काउने गर्छ। त्यतिबेला म चाहिँ काठमाडौँको जोरपाटी अत्तरखेलमा बस्ने गर्थे। मामा र हामी मिलेर अत्तरखेलमा एउटा पार्टी प्यालेस चलाउने गर्थ्यौँ। म पनि त्यही पार्टी प्यालेसमा काम गर्दै दिनहरू बिताउने गर्थे। अनि मेरो दाइ चाहिँ त्यतिबेला ट्रेकिङको काम गर्ने गर्थ्यो। त्यसैले मेरो दाइ कहिले कहाँ र कहिले कता पुगिरहन्थ्यो। मेरो दाइको भने त्यतिबेला बिहे पनि भइसकेको हुनाले कहिलेकाहीँ मेरो दाइ घरतिर पनि जानुहुन्थ्यो। यता भाडामा लिएको फ्ल्याटमा भने प्रायजसो म मात्र एक्लै हुने गर्थे। त्यतिबेला हामी बस्ने फ्ल्याट पनि बागमती खोलाबाट पश्चिमपट्टि अत्तरखेलमै थियो। प्रत्येक दिन बिहान 5 बजे उठेर म साइक्लिङ गर्न जाने गर्थे। एक दिन बिहान साइक्लिङ गरेर म बागमती खोलाको किनार नजिकै बसेर मोबाइल हेर्दै चुपचाप आराम गरेर बसिरहेको थिएँ। त्यतिबेला बिहानको त्यस्तै 6:45 बजेको थियो होला। एका बिहानै खोलाको किनारमा मान्छेहरूको चहल पहल पनि त्यति थिएन। मङ्सिरको महिना बिहान अनि बेलुका जाडो निकै चढिसकेको अवस्था थियो। त्यो सुनसान बिहानीमा बागमती खोलामा बगिरहेको पानीको कलकल आवाजले मलाई धेरै आनन्द दिलाइरहेको थियो। म भने एकनासले मोबाइलमा नजर लगाएर फेसबुकमा केही कुरा हेर्दै थिएँ। तर अचानक मेरो अगाडि त्यो बागमती खोलाको पानीमा कुनै मान्छे हाम फालेको जस्तो आवाज आएको सुनेर म नराम्रोसँग झस्किन पुगेँ। त्यसपछि मैले खोलातर्फ नजर लगाएर हेर्दा त्यहाँ खोलाको पानीमा न कुनै मान्छे न त कुनै जनावर नै हाम फालेको थियो। त्यतिकैमा त्यो खोलाको किनारमा भएको मुर्दा जलाउने चौकसमा मेरो नजर पुग्यो। त्यो मुर्दा जलाउने चौकसमाथि भएको कोइला र जलेको हड्डीहरू हेर्दाखेरि त्यहाँ केही दिन अगाडि मात्र कुनै लास जलाएको जस्तो देखिन्थ्यो। त्यो मुर्दा जलाउने चौकस नजिकै एउटा रातो सल आधा भाग पानीमा डुबेर लहराउँदै थियो भने अनि त्यो सलको आधा भाग भने खोलाको किनारमा अल्झिएको थियो। त्यो रातो सल उसकै हुनुपर्छ जसलाई केही दिन अगाडि मात्र त्यहाँ जलाएको थियो भन्ने कुरा मलाई राम्ररी थाहा थियो। तर खाली दिमाग शैतानको घर भने झैँ त्यति बेला मेरो दिमाग पनि शैतानको घर बनेको थियो होला। त्यो किनारमा अल्झिएको रातो सललाई खोलामा बगाइदिने सोच गरेर मैले अचानक आफ्नो आसपास भएको पत्थरहरू टिपेर त्यो सलमाथि हान्न थाले। धेरै पटक मैले पत्थरले हानेपछि त्यो रातो सलमा केही पुवालहरू पनि परेको थियो। आखिरीमा मैले पत्थर हानेर त्यो सललाई खोलामा बगाइदिए। तर जब त्यो रातो सल खोलाको पानीमा बग्न थालेपछि मेरो पछाडि कोही मान्छे हिँडेको जस्तो मलाई महसुस भयो। तर मैले फर्केर हेर्दा भने त्यहाँ मेरो पछाडि त कोही पनि थिएन। त्यतिबेला मेरो मनमा भने कुनै पनि नकारात्मक सोचहरू आएकै थिएन। यसै पनि म भूतप्रेतहरूप्रति विश्वास नगर्ने मान्छे।
सायद मलाई कुनै भ्रम भएको होला भनेर म त्यहाँबाट आफ्नो साइकल टिपेर आफ्नो रुमतर्फ बाटो लागे। दिन बितेर रात पनि झमक्क पर्न थालेपछि मलाई आफ्नो रुमभित्र मसँगै कोही मान्छे यताउता हिँडिरहेको जस्तो महसुस हुँदै थियो। त्यो फ्ल्याटमा हामी बस्न थालेको एक वर्षभन्दा ज्यादा भइसकेको थियो, तर त्यस्तो महसुस पहिला मैले कहिले पनि गरेको थिएन। तर पनि ती कुराहरूलाई केही वास्ता नगरी बेलुकी 7 बजे पार्टी प्यालेसको किचनमा गएर खाना खाएर म आफ्नो रुमतिर आएँ। राति 9 बजेसम्म मोबाइल चलाएपछि म निदाउने कोसिस गर्न थालेँ। राति त्यस्तै 9:30 बजेतिर म निदाउन लागेको मात्र थिएँ, तर मेरो दाइको रुमभित्र भएको टेलिभिजनको आवाज आउँदै गरेको मैले सुने। दिउँसो एकपटक मैले दाइको रुमभित्र गएर टेलिभिजन खोलेर हेरेको थिएँ, तर मैले टेलिभिजन बन्द गरेर रुमको ढोका पनि राम्ररी बन्द गरेको मलाई अझै पनि याद थियो। तर पनि दाइको रुमबाट टेलिभिजनको आवाज निरन्तर आइरहेपछि बेडबाट उठेर म सरासरी दाइको रुमतिर गएर ढोका खोलेर हेर्दा मेरो दाइको रुम भने एकदम सुनसान र अन्धकार थियो। मैले रुमभित्र भएको लाइट पनि जलाएर हेरेँ, तर टेलिभिजन भने बिल्कुल बन्द हालतमा देखेपछि म अचम्म मान्दै दाइको रुमको ढोका बन्द गरेर म आफ्नो रुमभित्र गएर फेरि पनि ढल्किन थालेँ। त्यो रात गल्लीको आसपास बस्ने त्यो कुकुरहरू पनि खै किन हो अलिक ज्यादा नै भुकिरहेको थियो। करिब राति 10 बजेतिर म मस्त निन्द्रामा डुबेछु, तर मस्त निन्द्रासँगै मैले एउटा भयानक सपना देख्न पुगे। त्यो मध्यरातको भयानक सपना के थियो भने बिहान खोलामा जुन सल मैले ढुङ्गाले हानेर खोलामा बगाइदिएको थिएँ, त्यही सलले मेरो घाँटी कसेर एउटा डरलाग्दो रूप गरेको छोरी मान्छेले मलाई घिसार्दै घिसार्दै रुमबाट बाहिर लान थाल्यो। त्यही भयानक सपनाको कारणले मलाई त डरलाग्दो ऐठन पो पर्न थालेछ। त्यो रात जीवनमा पहिलो पटक मैले त्यस्तो भयानक किसिमको ऐठन महसुस गरेको थिएँ। त्यो विचित्र ऐठनबाट बल्ल तल्ल मुक्ति मिलेपछि मैले मोबाइलमा टाइम हेर्दाखेरि रातको ठिक 12 बजेर 15 मिनेट गएको रहेछ। त्यति बेलासम्म पनि त्यो सुनसान कालो रातको छाती चिर्दै गल्लीको कुकुरहरू अझै पनि भुकिरहेको आवाज आउँदै थियो। त्यो मध्यरातमा टुटेको मेरो निन्द्रा फेरि जोडिन मानिरहेको थिएन। त्यो कालो रात यति धेरै सुनसान थियो कि रुमको भित्तामा टाँगेको घडीको छकछकी आवाज पनि कुनै तीखो चित्कारको भाँति मेरो कानमा बिझिरहेको थियो। मैले जति नै निदाउने प्रयास गरे तापनि म निदाउन भने सकिरहेको थिएन। त्यति बेला मलाई यस्तो लाग्थ्यो कि मेरो त्यो रुमको झ्यालबाट मलाई कुनै डरलाग्दो आँखाहरूले टुलु टुलु हेरिरहेको छ। जब म निदाउन लागेको हुन्थे तब मलाई यस्तो लाग्थ्यो कि मेरो बेड नजिकै कुनै कालो छाया चुपचाप उभिएर लामो लामो नङ्ग्रा भएको हातहरू मतिर नै लम्काइरहेको छ। भोलि बिहान पार्टी प्यालेस बुकिङ भएको हुनाले बिहान चाँडै उठ्नु पर्ने थियो, तर यता आफू भने राति 1:45 बजेसम्म पनि निदाउन सकिरहेको थिएन। बल्ल तल्ल बिहान 2:30 बजेतिर म झपक्क निदाएपछि अचानक मैले ओढिरहेको ब्ल्याङ्केट मेरो खुट्टापट्टिबाट कसैले तान्दै गरेको जस्तो आभास मलाई हुन थाल्यो। जब म झसङ्ग भएर निन्द्राबाट बिउझेपछि मैले ओढिरहेको त्यो ब्ल्याङ्केट साँच्चीकै आफै सर्किँदै सर्किँदै मेरो खुट्टातिर जाँदै गरेको चाल पाएपछि मेरो त सातो पुत्लो उडेर गयो। त्यसपछि म डरले चिच्याउँदै उठेर बत्ती जलाएर हेर्दा त्यहाँ मेरो रुमभित्र म बाहेक अरू कोही पनि थिएन। त्यसपछि त मलाई आफ्नै छाया देख्दा पनि झनै डर लागेर आउन थाल्यो। भित्तामा भएको घडीमा मैले हेर्दाखेरि त्यति बेला बिहानको ठिक 3 बजेको रहेछ। त्यसपछि पनि लाइट बन्द गरेर म फेरि पनि आफ्नो ब्ल्याङ्केट ओढेर सुत्न थालेँ। म चुपचाप लागेर ब्ल्याङ्केटभित्र गुटुमुटु परिरहेको थिएँ। तर केही बेरपछि मेरो रुमको झ्यालमा कसैले हातको पन्जाले हानेको जस्तो आवाज आयो। त्यस्तो आवाज सुनेर मलाई डर त जहाँसम्म लागेको थियो, तर मैले डराई डराई भए पनि बेडबाट उठेर झ्यालको पर्दा सर्काएर हेर्दाखेरि मेरो त प्राण पखेरु नै निस्केर जाला जस्तो हुन थाल्यो। किनकि त्यो झ्यालको सिसामा जमेको शीतमाथि 5वटा औँलाहरू सहितको हातको पन्जाको निशानी बनेको थियो। अब भने मेरो डरको कुनै सीमाना थिएन। म डरले काम्दै काम्दै ब्ल्याङ्केट ओढेर बेडमाथि टुक्रुक्क बसेर छर्लङ्ग उज्यालो बनाएँ। बिहान 5:30 बजे पार्टी प्यालेसमा गएर म आफ्नो काम कुरा सम्हाल्न थालेँ। तर जब म केही बेरपछि फ्रेस हुन भनी बाथरुम गएँ, तब मैले मुख धुँदै गर्दा मेरो नजर मेरो घाँटीमा पर्यो। मेरो घाँटी वरिपरि डोरीले कसेको जस्तो निलो डाम देखेर मलाई झनै डरमाथि डर थपिँदै जान थाल्यो। अनिन्दोले गर्दा कामकाजमा पनि मलाई बाधा हुँदै थियो। जसोतसो बेलुकी 5 बजेतिर मलाई सन्चो छैन मामा भनेर म चाहिँ आफ्नो रुमतिर बाटो लागे। तर आफ्नै रुम पनि मलाई कता कता बिरानो र सुनसान लागेर आउने गर्थ्यो। 2 घन्टा जति आराम गरेर बेलुकी 7 बजे पार्टी प्यालेसमा गएर मन नगरी नगरी भए पनि मैले थोरै खाना खाएँ। त्यसपछि मनभित्र गुम्सिरहेको त्यो डरहरू बोकेर राति 8 बजे म आफ्नो रुमतिर फर्किएँ। पहिलो रातको अनिन्दो र दिनभरिको कामले गर्दा होला राति 9 बजे नै म गहिरो निन्द्रामा डुबेछु। तर मध्यरातमा मेरो सपनामा फेरि पनि त्यही डरलाग्दो रूप गरेको केटी आएर तैँले ढुङ्गा हानेर मेरो सल किन पुवाल पारिस भन्दै त्यही रातो सलले मेरो घाँटी कसेर मलाई फेरि पनि तान्दै तान्दै रुमबाट बाहिर लिएर गयो। त्यही भयानक सपना देखेपछि त्यो रात पनि मलाई अघिल्लो रातको झैँ नराम्रोसँग ऐठन पर्न थाल्यो। बल्ल तल्ल त्यो भयानक ऐठनबाट छुटकारा मिलेपछि मोबाइल उठाएर टाइम हेर्दाखेरि रातको ठिक 1 बजेको रहेछ। दिन दुई गुणा रात चौगुना मेरो मनभित्र दिन प्रतिदिन डर अनि त्रासहरूले डेरा जमाउन थालेको थियो। त्यो सुनसान रातमा डरहरू पोको पारेर म फेरि पनि निदाउने प्रयास गर्न थालेँ। तर अचानक मेरो नाकबाट पानी बगेको जस्तो मलाई लागेर आयो। त्यसपछि मैले हतार हतार मेरो नाक छाम्दाखेरि मेरो नाकबाट पानी नभई तातो न तातो रगत बगिरहेको मैले थाहा पाएँ। आफ्नो नाकलाई दुई औँलाले बेसकन समाएर म बाथरुमभित्र बस्न थालेँ। जाडो महिनामा बिना कारण नाकबाट रगतको धारा बग्नु आफैमा अनौठो त थियो नै। बल्ल तल्ल मेरो नाकबाट रगत बग्न छोडेपछि तातो पानी खोलेर मैले आफ्नो नाकमुख सफा गर्दै गर्दा त्यो रात पनि मेरो घाँटी वरिपरि डोरीले कसेको जस्तो निलो डाम मैले देखेँ। जब सपनामा त्यो डरलाग्दो रूप गरेको केटीले उसको सलले मेरो घाँटी कस्थ्यो, तब विपनामा पनि मेरो घाँटीमा साँच्चीकै निलो डाम बसेको हुन्थ्यो। अब भने मैले केही न केही उपाय गर्नुपर्छ भनेर सोच्दै म फेरि पनि ढल्किन थालेँ। तर बिहान उज्यालो हुने बेलासम्म मलाई निकै ज्वरो आइसकेको थियो। बिहान उठेर मामालाई फोन गरेर आफ्नो कोठामा बोलाए। जब मेरो मामा मेरो कोठामा आउनु भएपछि सुरुवातदेखिको त्यो सारा घटनाक्रम मैले मेरो मामालाई विस्तारमा बताइदिएँ। मेरो सारा कुरा सुनेर मेरो मामाले भन्नुभयो, तिम्रो सानो गल्तीले गर्दा तिमीलाई कुनै प्रेत आत्माले दुःख दिए जस्तो छ भान्जा।
भरे बिहानको खाना खाएर म तिमीलाई एउटा जान्ने कहाँ लिएर जान्छु। त्यति भन्नु भएर मेरो मामा आफ्नो डेरातिर जानुभयो। त्यसपछि मेरो दाईलाई पनि कल गरेर मैले सारा घटनाहरू बताइदिए। दाईले पनि भन्नुभयो, मामाले भने जस्तै गर्नु, म पनि 2 दिनपछि काठमाडौँ आइपुग्छु। बिहानको खाना खाइसकेपछि मामाले मलाई कपनतिर लिएर जानुभयो। त्यहाँ कपनमा एउटा निकै सिपालु तान्त्रिक लामा रहेछ। देवी देवताको मूर्ति र तस्बिरहरूले सजिएको त्यो लामाको पूजा घरभित्र प्रवेश गर्ने बित्तिकै मेरो पुरा शरीरमा अनौठो हलचल भएको मैले महसुस गर्न थालेँ। लामाले मलाई देख्ने बित्तिकै प्रेत आत्माले समाएको कुरा बताउनुभयो। त्यसपछि लामाले मलाई धेरै बेरसम्म झारफुक गरेपछि मेरो शरीरको त्यो अनौठो हलचल बिस्तारै बिस्तारै हटेर जान थाल्यो। त्यसपछि तन्त्र मन्त्रले बाँधिएको र जडीबुटीले भरिएको एउटा शक्तिशाली ताबिज लामाले मलाई दाहिने पाखुरामा बाँधिदिनुभयो। लामाले त्यति गरेपछि मात्र मलाई रातमा त्यो अनौठो र भयानक ऐठन पनि पर्न छोड्यो अनि मेरो रुममा पनि त्यो प्रेत आत्माले तर्साउन बन्द गर्यो। आफ्नो सानोतिनो गल्तीले गर्दा कहिलेकाहीँ निकै भयानक नतिजाको सामना गर्नुपर्दो रहेछ भन्ने कुरा मलाई त्यो मेरो घटनाले सिकाएर गयो। सम्पूर्ण साथीहरूलाई म विजय लिम्बूको नमस्कार। अनि मेरो घर चाहिँ इलाम जिल्ला माई नगरपालिका 2 ढकने। आजभन्दा करिब 16-17 वर्ष अगाडि हाम्रो गाउँमा एकजना छिमेकी माइला दाईको घरमा अदृश्य शक्तिले पुरा घर कब्जा गरेपछि बिचरा माइला दाईको पुरा परिवारहरू छिमेकीको घरमा शरण लिन बाध्य भएको थियो। त्यही माइला दाईको घरमा घटेको भयानक घटना आज म तपाईहरूलाई जस्ताको तस्तै विस्तारमा सुनाउन जाँदैछु। एक दिन त्यो माइला दाईको घरमा दिउँसो 2 बजेतिर एकजना व्यक्ति भिक्षा माग्दै आएको रहेछ। हेर्दाखेरि हट्टखट्ट जिउडाल भएको माग्नेलाई देखेर हल्का टुच्च लगाएर बसेको माइला दाईलाई पारो तातिएर आएछ। त्यसै बीचमा माग्ने व्यक्ति र माइला दाईको बीचमा केही बेर भनाभन चलेछ। जान्छस् भने यहाँबाट खुरुक्क गइहाल, नत्र भने कुकुर लगाएर खेदाउँछु भन्दै माइला दाई पनि खाइतालमा कराउन थालेछ। त्यसपछि त्यो माग्ने मान्छेले पनि एक मुठी माटो जपेर हाने भने तेरो घर उठीबास लगाइदिन्छु भन्दै माइला दाईलाई धम्की दिन थालेछ। माग्ने मान्छेको धम्की सुनेर माइला दाईले झोक्किँदै भनेछ, त मुला भिखारीले एक मुठी माटो होइन ढुङ्गा नै जपेर हाने पनि केही ख्यास्न सक्दिनस्। त्यसपछि त्यो माग्ने मान्छे पनि आवेगमा आएर जमिनबाट एक मुठी माटो उठाएर केही बेर तन्त्र मन्त्र जपेर त्यो माटो माइला दाईको घरतिर फ्याँकेर त्यहाँबाट बाटो लागेछ। नभन्दै त्यही दिन झमक्क साँझ पर्न थालेपछि माइला दाईको घरमा माई खोलाको ढुङ्गा र बलुवाहरू बर्सिन थालेछ। त्यो माइखोलाको मसान घाटमा मुर्दा जलाउँदा जलेको ढुङ्गाहरू माइला दाईको घरको आँगन र घरको भित्ताहरूमा बर्सिन थालेपछि माइला दाईको पुरा परिवार जोगिँदै र छलिँदै घरबाट निस्किएर आफ्नो छिमेकी प्रतिमान विकको घरमा गएर रात बिताउनु भएछ। माइला दाईको घरमा रातभरि ढुङ्गा बर्सिएको भनी बिहान गाउँघरमा हल्ला मच्चिन थाल्यो। त्यसपछि म पनि माइला दाईको घरमा गएर हेर्दाखेरि माइला दाईको घर वरिपरि खोलाको ढुङ्गाहरू देखेर म पनि त्यति बेला तिनछक्क परेको थिएँ। कुनै कुनै ढुङ्गाहरू त त्यहाँ 2-3 केजी सम्मको पनि आएको थियो। सायद कुनै फटा मान्छेहरूले पो हानेको हो कि भन्ने शङ्का पनि हामीले गर्यौँ। तर त्यो दिनबाट त्यो माइला दाईको घरमा झमक्क साँझ पर्ने बित्तिकै खोलाको ढुङ्गाहरू बर्सिन सुरु भइहाल्थ्यो। हामी गाउँघरको लाठेहरू मिलेर साँझ परेपछि माइला दाईको घर वरिपरि भएको डाँडाकाँडातिर खोज तलास गर्दा पनि त्यहाँ कुनै फटा मान्छेहरू हामीले फेला पार्न सकेन। तर त्यो माइला दाईको घरमा भने ढुङ्गाको बर्सात सधैँ रात परेपछि हुन थाल्थ्यो।
अब भने सम्पूर्ण गाउँलेहरूलाई यो कुनै मान्छेको खेल नभई पक्कै पनि कुनै अदृश्य शक्तिको खेल हुनुपर्छ भन्ने लागेर आयो। त्यसपछि जान्ने धामी झाँक्री लगाएर माइला दाईको घरलाई तन्त्र मन्त्रद्वारा बाँधेर त्यो अदृश्य शक्तिबाट बचाउने कुरा भयो। सानोतिनो धामी झाँक्रीहरूले त्यो भयानक अदृश्य शक्तिसँग भिड्न सक्ने कुनै कुरा नै थिएन। केही चुनिन्दा जान्ने र शक्तिशाली धामी झाँक्री हिम्मत गरेर चिन्ता बस्दा त्यो अदृश्य शक्ति झनै रिसाएर झन धेरै ढुङ्गा वर्षाएपछि चिन्ता बस्न थालेको केही बेरमा धामी झाँक्री पनि आफ्नो थान थपना उठाएर त्यहाँबाट राति नै बाटो लाग्थ्यो। बिचरा माइला दाईको पुरा परिवारहरू भने साँझ पर्ने बित्तिकै आफ्नो घर छोडेर सधैँ आफ्नो छिमेकी प्रतिमान विकको घरमा बास बस्न जान्थ्यो। 18-20 दिन बितिसक्दा पनि त्यो माइला दाईको घरको हालत जस्ताको तस्तै थियो। तर एक दिन माइला दाईले झापाबाट एउटा सिप्पालु लिम्बू बिजुवालाई लिएर आयो। त्यो लिम्बू बिजुवा निकै सिप्पालु भएको हुनाले पक्कै पनि अब भने त्यो अदृश्य शक्तिलाई बिजुवाले टुङ्गो ठेगान लगाउँछ भन्ने सबैले आशा गरेको थियो। तर बिजुवाले घरको जोखना हेरेर लामो सास तान्दै भन्नुभयो, तपाईको घरमा तान्त्रिक शक्तिबाट कसैले मसान जगाएर लगाएको रहेछ, त्यसैले गर्दा काम कुरो निकै जटिल हुनुको साथै सम्भावना निकै कम देखिन्छ, किनकि मसानलाई तान्त्रिकले आफ्नो वशमा पारेर आदेश दिएपछि तान्त्रिकको आदेशलाई मसानले जुनसुकै हालतमा पनि पालना गर्नुपर्छ। त्यसैले यो समस्याको समाधान गर्नको निम्ति त्यो तान्त्रिकले चलेको चालबाजी तोड्न सक्नुपर्छ। जान्ने र सिपालु बिजुवा पनि त्यसरी दोधारमा परेको देखेर सबैजनाको आशा निराशामा बदलियो। तर पनि सबै सामग्रीहरू जुटाएर थान थपना राखेर रात परेपछि बिजुवाले आफ्नो देवी देवता पुकार्दै चिन्ता बस्न थाल्यो। तर केही बेरपछि मान्छे जलाएको कोइला अनि खोलाको बलुवा एक्कासी बिजुवाको थान थपनामाथि बर्सिन थाल्यो। तर पनि बिजुवा भने आफ्नो सारा शक्ति जगाएर आफ्नै तालमा धुमधामसँग चिन्ता बसिरहेको थियो। तर केही बेरपछि घर वरिपरि अनि आँगनैभरि खोलाको ढुङ्गाहरू पनि बर्सिन थाल्यो। तर त्यो मसानले हानेको ढुङ्गाले भने त्यतिका दिनसम्म मान्छेलाई भने लागेको थिएन। जति जति बिजुवाले आफ्नो शक्ति जगाएर उग्र रूप लिँदै जान्थ्यो, उति नै त्यो मसानले पनि उग्र रूपमा ढुङ्गा र खोलाको बलुवा वर्षाउने गर्थ्यो। बिजुवाले जति नै कोसिस गरे तापनि त्यो तान्त्रिकले जगाएको मसानलाई बसमा पार्न सकेन। त्यसपछि बिजुवाले मबाट यो काम हुन सक्दैन, किनकि त्यो तान्त्रिकले मसानलाई धेरै शक्तिशाली बनाएको छ भनेर आफ्नो थान थपना बिजुवाले उठाउन लगाउनुभयो। तर त्यसको 3 दिनपछि एकजना जोगी बाजे घुम्दै घुम्दै त्यो माइला दाईको घरमा पुगेछ। जब त्यो जोगी बाजे माइला दाईको घरको आँगनमा पुगेपछि तपाईको घरमा कुनै पापी तान्त्रिकले मसान जगाएर लगाइदिएको छ भनेछ। माइला दाईले अचम्म मान्दै तपाईलाई कसैले केही नबताइकन कसरी थाहा पाउनुभयो गुरुबाजे भन्दै प्रश्न गर्नुभएछ। जोगी बाजेले मुस्कुराउँदै भन्नुभएछ, मलाई कसैले केही बताइरहनु पर्दैन बाबु, म त्यो कुरा सजिलै देख्न र बुझ्न सक्छु जुन कुरा अरू मान्छेहरूले देख्न र बुझ्न सक्दैन। ढुङ्गा खोज्दा देवता मिले झैँ माइला दाईले पनि खुसी हुँदै जोगी बाजेलाई बसेर कुरा गरौँ न गुरुबा भन्दै अनुरोध गर्नुभएछ। केही बेरको कुराकानीपछि जोगी बाजेले एक जोडी परेवा अनि एउटा कालो कुखुरा तयार पार्न लगाउनु भएछ। बेलुकी 5 बजेतिर जोगी बाजेले घरदेखि मुनि बगिरहेको माई खोलामा गएर पूजापाठ गरेर त्यो एक जोडी परेवा उडाउनु भएछ। झमक्क रात परेपछि म त्यो मसानलाई बोलाएर समाउँछु अनि त्यसलाई म बन्दी बनाउँछु भनेर जोगी बाजेले माइला दाईलाई वचन दिनुभएछ। म पनि बेलुकी चाँडै खाना खाएर जोगी बाजेले मसान समाएको हेर्न भनी माइला दाईको घरतिर बाटो लागे। झमक्क साँझ परेपछि जोगी बाजेले घरभन्दा अलिक पर दाउरा अनि परालहरू राखेर मान्छे जलाउने चित्ता बनाउन हामीलाई आदेश दिनुभयो। हामीले पनि मान्छे जलाउने चित्ता जस्तै पराल र दाउरा राखेर बनाइसकेपछि जोगी बाजेले त्यो चित्तामाथि मट्टीतेल पनि लगाउन आदेश दिनुभयो। त्यसपछि जोगी बाजेले आफ्नै हातको औँला थोरै काटेर एउटा सानो सिसाको बोतलमा आफ्नो रगत लगाउनुभयो। त्यसपछि धूप बातीहरू जलाएर जोगी बाजेले आफूले बजाउने फेरि फुक्दै त्यो चित्ताको वरिपरि फन्को लगाउन थाल्नुभयो।
नमो नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनीमै देसानीमै तमै आत्मा मदिदा नदिदा मै तस्मै
केही बेरमा जोगी बाजे डरलाग्दो पारामा काम्दै उफ्रिन थाल्यो। जोगी बाजेले खोलातिर फर्केर हातको इसाराले आइज आइज भन्दै कसैलाई बोलाइरहेको देखिन्थ्यो। जोगी बाजेले हामीलाई पहिला नै भन्नुभएको थियो, जब मैले यो कालो कुखुरा काटेर चित्तामाथि लगाउँछु त्यति नै बेला तपाईहरूमध्ये एकजनाले सलाई कोरेर चित्तामा आगो लगाइहाल्नु। जोगी बाजेले भने झैँ हामी सबैजना तयारी अवस्थामा बसेको थियौँ। जोगी बाजे भने एउटा हातमा कालो कुखुरा अनि अर्को हातमा सिसाको बोतल लिएर तन्त्र मन्त्र फलाक्दै कामिरहेको थियो।
नमो नमः हे सनमै मसनमै मसनीमै ससनी मणि मसनीमै देसानीमै तमै आत्मा।
धेरै बेरसम्म जोगी बाजेले खोलातिर हेर्दै हातको इसाराले बोलाएपछि अचानक केही बेरमा हाम्रो वरिपरि चिसो हावाको भुमरी चल्न थाल्यो। त्यसपछि जोगी बाजे पनि अचानक डरलाग्दो आवाजमा जोडसँग हाँसेको हाँसेको गर्न थाल्यो। केही बेरपछि जोगी बाजेको शरीरमा झनै शक्ति चढेपछि जोगी बाजे त जमिनै थर्काउने गरी काम्न अनि उफ्रिन थाल्यो। हेर्दा हेर्दै जोगी बाजेले त्यो कालो कुखुराको टाउको छिनालेर चित्तामाथि राख्यो। त्यति नै खेर माइला दाइले पनि हत्तनपत्त सलाई कोरेर चित्तामा आगो लगाइदियो। सुकेको दाउरा अनि पराल राखेर बनाएको चित्ता तीमाथि मट्टीतेल राखेको हुनाले पलभरमै आगो दनदनी दन्किन थाल्यो। जोगी बाजे काम्दै काम्दै हातमा सिसाको बोतल बोकेर आगोभित्र पसेपछि एकछिन त हामी सबैजना डरले के गरौँ अनि कसो गरौँ हुन थालेको थियौँ। तर जोगी बाजे आगोभित्र पसेर बाघ जस्तो गर्जिँदै कसैसँग कुस्ती खेलेको झैँ लछार पछार गर्दै थियो। देख्न त हामीले आगोभित्र जोगी बाजेलाई मात्र देख्दै थियौँ, तर त्यो जोगी बाजेको आवाजसँगै त्यो आगोभित्रबाट भने अर्को डरलाग्दो आवाज पनि आउँदै थियो, जुन आवाज भने जोगी बाजेको भन्दा फरक किसिमको सुनिन्थ्यो। केही बेरपछि त्यो सिसाको बोतलको ढक्कन बन्द गर्दै जोगी बाजे आगोबाट बाहिर निस्कियो। त्यत्रो ठुलो आगोमा पस्दा पनि जोगी बाजेको कपडा समेत जलेको नदेखेपछि त्यो अद्भुत र अटल शक्तिप्रति हामी सबैजना आश्चर्यचकित परेको थियौँ। त्यो सिसाको बोतलभित्र जोगी बाजेले त्यो मसानलाई बन्द गरेपछि जोगी बाजेले त्यो माइला दाईको घर वरिपरि लक्ष्मण रेखा पनि कोरिदिनुभयो। भोलिपल्ट बिहान जोगी बाजेले त्यो मसानलाई बन्द गरेको बोतल पनि आफैसँग लिएर हाम्रो गाउँबाट जानुभयो। त्यो दिनबाट भने त्यो माइला दाईको घरमा न त ढुङ्गा बर्सिन्थ्यो न त बलुवा। त्यसपछि मात्र त्यो माइला दाईको परिवारहरू शान्तिसँग आफ्नो घरमा रात बिताउन थाल्यो।